यस्तो
लडेको चाहिँ के गर्नु?
प्लिज म राई ड्रेस लाएर कस्तो साके लागेको जस्तो भइसक्यो तपाईँलाई।
सामान तुमान भुइँसरी सेवा सेवा।
नमस्ते वारो। नानाहरूको चाहिँ आफ्नै कल्चर अनुसारको त्यो हाम्रो पनि अब आउन आँटेको छ चासो तङनाम यही मङ्सिर 18 गते। I'm so excited छु।
Bye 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 bye.
Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ म जानको लागि एकदम रेडी भइसकिसकेँ। अनि जाँदा जाँदै आज चाहिँ हाम्रो नानाहरूको यो पहिला पनि पोहोर साल पनि यस्तै भएको थियो, पोहोर होइन परार साल पनि यस्तै भएको थियो क्या, उता नानाहरूको त्यस्तै आफ्नो कल्चरको के छ अरे कि, अनि त्यहाँ आलु निस्किँदै जानुपर्छ भनेर अनि नानासँग अब त्यहाँ निस्किँदै निस्किँदै आज म जान्छु मेरो दामोट आउनु ल साथीहरू। अनि झोला मैले यतै लिइदिइसकेको छु, के निकाल्ने भन्नु त, के निकाल्नु हुने? यहाँ छ, यहाँ छ, मैले बोकिदिइसकेको छु, ल आउनु। अनि साथीहरू, आज चाहिँ हामी यहाँ एउटा बाइकमा हामी सबैजना जाने कुरा छ, तर कसरी जानु हे अब साथीहरू अझै ह्याप्पी फ्यामिली हुन्छ है।
Happy family. सेवारो नमस्ते साथीहरू सबैजनालाई, आशाको युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, लट्स अफ माया। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो मामालीहरूको मेजमान खानको लागि।
अँ मेजबान खाना परार पनि हामी गएको थियौँ नि एकचोटि ठ्याक्कै क्या, यही टाइममा भएको थियो।
पोहोर होइन, परार होइन, अरार
परार हौ, यो अरार भइसक्यो।
3 वर्ष अगाडि।
अनि यहीँमा जानु त हामी आज यही बाइकमा
यसरी जाउँ न, नानासँग हुन्छ
ठुली ए अँ ठुली नाना जानु।
ट्राफिक।
सानो रुमाल यहाँ छ, लु एकछिन व्यवस्था गरिहालौँ। साथीहरू लु है म्यानेज भयो, साह्रै राम्रो गर्नुभएको छ, बुलेट किनेर ढाम्पा आँट्यो, लु ह्याप्पी फ्यामिली भयो।
ह्याप्पी फ्यामिली। यसरी राति पनि कराउँदैछु।
स्लो है स्लो। साथीहरू यहीँ पर ठुली नानासँग मात्रै हो कि थोरै?
थोरै हो, अलिकति 1 किलोमिटर पनि छैन।
अँ एकछिन एकछिन सोलो है, सोलो सोलो सो गाइस, यहाँ चाहिँ ट्राफिक मामा हुनुहुन्छ नि, ठुली नाना घर नजिकै, अनि म त्यहीँ निस्केँ, किन रिस्क लिनु होइन। अनि ठुली नानाकोमा यहाँ सबैजना भएर जानुपर्ने रे। लु यहीँ त ठुली नानासँग नि भेट भएको छैन। साथीहरू, हामी चाहिँ त ठुली नानाकोमा आएर सामान तुमान लगेर जानुभयो। यहाँ आउनु न, मेरो ठुली नाना welcome गऱ्यौँ, राई ड्रेस लाएर कस्तो साके लागेको जस्तो भइसक्यो तपाईँलाई।
सामान तुमान
Welcome नाना।
नमस्ते नमस्ते मेरो बहिनीको भ्लगमा हजुरहरू सबैजनालाई मेरो भुइँसरी सेवा सेवा।
लु नमस्ते वारो।
ल भयो।
अन्त नि कस्तो साकेला जस्तो भाइब्स आइरहेको छ ठुली नानालाई देखेर त, राम्रो त।
अनि अब हेलमेट हेर न, अब यस्तोमा हुँदैन हुँदैन नि, हेर न अब के गर्नु।
अनि अब मेकअप चाहिँ बिग्रियो भने चाहिँ अलिक बिस्तारै लाउनु,
यो ट्राफिकहरू भन्दा अलिक उतातिर चाहिँ खोल्नु
खोल्नु ल, गाह्रो छ छोरी मान्छेले मेकअपको पिर छ ठुली नाना।
गाह्रो छ।
आयो ल, अब चाहिँ यहाँदेखि हामी जान्छौँ, नजिकै नि
15 मिनट, 1.5 घन्टा।
ल। ओके ल, अब चाहिँ हामी जाने।
ल साथीहरू स्टे ट्युन, बहिनीको भ्लगमा म पनि आउनु पाएँ, एकदम खुसी लाग्यो मेरो राम्री बहिनीको भ्लगमा। ल ठिक छ अहिलेसम्म त है।
राम्री मोटाएर कस्तो भइसकिसक्यो। ल ल जाउँ। ल हामी चाहिँ नानाको स्कुटीमा भेना र नाना चाहिँ गइसकिसक्नु भइसक्यो, नजिकै त हो। ल साथीहरू, हामी चाहिँ लाग्यो, यहाँ धमाधम बाटो बनाउने कार्यक्रम हुँदैछ हो नि, कहिले बनाइसक्छ हो, त्यही भएर स्टप लगाएको, स्टपले कपडा सेट गर्नु गाह्रो छ, हैरान छ हैरान त्यही त हो। तर अहिले त अस्तिभन्दा बाटो धेरै राम्रो, धुलोहरू उड्न कम भएको छ नि। अन्त नि राम्रो बनाउनको लागि ल हाम्रो पूर्वतिर त्यस्तै साथीहरू बाटो बनाउने कार्यक्रम। पहिला एकचोटि नाना म आएको थिएँ त यो तपाईँहरूको यस्तै बेला नि, त्यतिखेर त बेदानामा भएको थियो हौ।
के चाहिँ? ए हो त,
त्यस्तो हो नि त्यतिखेर म आएको त त्यतिखेर पनि ट्याक्क फर्किने दिन्छु क्या त्यतिखेर पनि।
मलाई।
साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ हो। यहाँ म त अल्ल मल्ल भएर मरेँ।
यो यता यता देखाउ त मलाई, यहाँ देखाउ।
के चाहिँ
यो चाहिँ आशाले भिडियो गर्ने बेलामा सारेको त है।
होइन, मेरो यो है अघिबाटको यस्तो
यो चाहिँ म नानी कामले खान्छु भन्नु त। यो मेरो यो
होइन, म कहाँ खान्छु, म त यस्तो खाँदिनँ।
नाटक फेरि नाटक चाहिँ यसरी देखाउ न, के यसो गरे कि यसरी देखाऊ नाटक।
यसै म मेरो छोड्नु न। होइन होइन, कहिले लु म कहिले खाएको छु नि त आएर चाहिँ अचम्म। साथीहरू यहाँ चाहिँ पुरा रम छ।
त्यो लडेको चाहिँ
प्लिज प्लिज प्लिज, म भोवासी भन्दा धेरै सुन्न सकिनँ।
लडेको चाहिँ के गर्नु, लडेको चाहिँ के गर्नु?
लु म
खाएको छैन।
यहाँ हेर्नु न भेडा त सम्मान पाइसकिसक्नु यहाँ त पुरै अर्कै रञ्जनी हेर्नु न, पुरा अर्कै। अनि हामी चाहिँ आउने बित्तिकै यहाँ खाजा साजा बियर सियरको व्यवस्था हुँदैछ। म चाहिँ आइसक्रिम खान्छु, भेना चाहिँ खाँदै हुनुहुन्छ। यहाँ हाम्रो ठुली नाना, हामी सबैजना बसिरहेको छौँ। ठिक छ नाना? ल है ल है ल।
ठिक हुनु
होइन, आइसक्रिमै खाने हो। तपाईँलाई प्लस एनर्जी भइरहेछ नानालाई। ल है ल है ल।
एकछिन
साथीहरू, हामी त आज खाँदा खाँदा म त बिर्ताउनको गाडी छुट्छ, ब्याक टु बेलबारी हुन्छ जस्तो छ, होइन होइन?
हो, यस्तो कि खाना पाएपछि घर जानु पनि बिर्स्यो, त्यही त भन्नु होला नि, होइन?
यसोसम्म भन्नुभयो भेनाले मलाई।
आशाले खाना पाएपछि घर पनि जानु बिर्स्यो।
हो नाना?
हो,
यो भेना चाहिँ के के भन्नुहुन्छ र नानाले केही मपट्टितिर त लाग्नै छैन। अरू
भेनै तिनपट्टि लागेपछि म के लागिराख्नु?
कतिखेर सक्नु यो कार्यक्रम चाहिँ?
बेलुका जतिखेर हामीले खाइसक्यौँ त्यतिखेर
खाइसक्ने कार्यक्रम थियो भनेको कि के?
साकेला पनि नाच्न अरे।
साकेला पनि है। साथीहरू, हामी चाहिँ खाइ पनि सक्यौँ। अब चाहिँ हामी जाने। ल भाउजू दिदीहरू बाई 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 बाई।
दुई थाल खाएर जाने।
दुई थाल अरे तिन थाल खाइसक्यौँ हामीले, 1 2 3।
नानीलाई चाहिँ ननिकाल न एकछिन, कट होला नि।
होइन हुन्छ, ल ल ल।
मलाई साह्रो त भएको छ मेरो।
ल अब चाहिँ हामी जान आँटेको।
भए बस्न खाउँ होला कि, भए बस्न खाउँ होला कि। कन्ट्रोल
माघमा अझ साँच्चै घटेर तपाईँलाई म देखाउँछु हौ। हेर्नु हेर्नु, घर चाहिँ यही हो मेरो लास्ट खुवाइ।
यति देखाएन भने मुहार देखाउन पर
ल यो भेनाले त भन्नु लास्ट लास्टमा त मलाई हेप्नु थालिसक्नु भयो भेनाले त, धेरै दिन भएर आयो। ल अब चाहिँ हामी जाने हो। गाडी चाहिँ अब डाइरेक्ट गाडी पाउँदैन होला कि, अब टुक्रे गाडीमा भए नि जाने हो। ल
माइक्रोमा
माइक्रोमा हो नजाने, अस्ति नै म कहाँ भएको बसमै जान्छु भनेर।
खाने।
बाई बाई शिवान्सी बाई। झगडा गर्नु गएकै नाना, पुगेर फोन गर्छु ल। ल साथीहरू, मेरो चाहिँ लाग्यो अब नाना चाहिँ यहाँ स्ट्यान्डमा बसेर गर्नुहुन्छ कि भेना चाहिँ मलाई स्ट्यान्डसम्म पुऱ्याउनु हुन्छ अरे। भेनाको बाइक किनेर यही लास्टमा मात्रै हो हामी यसरी बस्नु लाग्यो नि भेना, ठिकै छ। अब हामी चाँडै नै के पो यस्तै लङ टुरमा जाँदैछौँ साथीहरू। लु है लु ल ल है ल है साथीहरू, म चाहिँ आज कतिखेर पुग्नु थाहा छैन। गाइस, मैले चाहिँ बस पनि पाएँ ठिक्क हो। अनि अब चाहिँ म लागेँ बिर्ता मोड, पुरा गानाहरू बजिरहेछ यहाँनिर। ल साथीहरू, धन्न सिट पाएँ, धन्यवाद। ल ल रात पर्छ लाग्यो। साथीहरू, म चाहिँ आइसकेँ बिर्ता मोड हो। अनि पुरा नन स्टप गाडीमा आएको, धन्न छिटो आएपछि जस्तो रात त अब लगभग पर्न नै आँटिसक्यो। अनि म चाहिँ आउने बित्तिकै कपाल धोएको क्या हुन्छ नि, त्यो धुलोमा च्याप च्याप्टी भएर अनि एकदम जाडो भएर चाहिँ म न्यानो न्यानो लुगा लगाइसकिसकेँ। नानाहरूलाई फोन पनि गरेको छैन। अनि अर्को कुरा, मनिष उता इलाम जानुभएको थियो नि त हिजो, आइसकिसक्नुभयो मनिष पनि। अनि अहिले चाहिँ मनिष बाइकको उयो गर्दै हुन्छ कि। अनि हेर्नु साथीहरू, मनिषले मलाई यहाँ के ल्याइदिनु, आइ हाउ कस्तो खुट्टा दुखिरहेको छ। अनि मनिषले चाहिँ मलाई हेर्नु ल्याइदिनु भएको अरे एभोकाडो। यो चाहिँ मैले एभोकाडो के भन्छ, यो चाहिँ मैले खाएको पनि छैन, ट्राई नै गरेको छैन अबसम्म, कसम लु। हजुरहरू पत्याउनुहुन्छ भने मैले अबसम्म एभोकाडो खाएको छैन, कसम लु। अनि कति धेरै ल्याइदिनु भएको रहेछ, किनभने यो चाहिँ एकदम हेल्थको लागि राम्रो अरे होइन। यसलाई पनि लगिदिन्छु एउटा दुइटा चाहिँ, पुरा महँगो पर्छ अरे नि साथीहरू यस्तो। ल साथीहरू, अनि यो ल्याइदिनु भएको रहेछ, अरू त के त ल्याइदिनु भएन रहेछ। ल त्यही हो गाइस। अनि अब चाहिँ म दिदीकोमा जान आँटेको, मेरो दिदीको रुम यहाँ नजिकै त। अनि म उता बेलबारी हुँदादेखि केटाकेटीले फोन गरेर कहिले आउने आन्टी भने भनेछ नि त। अनि तिनीहरूलाई पनि के के खानेकुराहरू लगिदिएर जान्छु। अनि अब चाहिँ त्यही हो गाइस। अनि आज त एकदम रमाइलो भएको हुन्छ नि नानाहरूको, त्यो मलाई त्यो भन्नै आउँदैन, नानाको भ्लगमा हजुरहरूले हेर्नुभयो होला, नानाहरूको चाहिँ आफ्नै कल्चर अनुसारको त्यो त्यस्तो हुन्छ नि त, आफ्नो कल्चर। सो हाम्रो पनि अब आउन आँटेको छ चासोक तङनाम यही मङ्सिर 18 गते। I'm so excited छु म साँच्चै हेरेको, मलाई त ओभर मनपर्छ आफ्नो कल्चरको, सबै आफ्नो आफ्नो हुन्छ नि त होइन। अनि पोहोर साल हामी दुधे गएको थियौँ, हिजो अस्ति फाइनल गेम हेर्न पनि त्यहीँ हुन्छ क्या दुधेमा। अनि योचोटि चाहिँ म अनि हामी सबैजना जान्छौँ। अनि त्यही हो, अब चाहिँ म मान्छे आएपछि चाहिँ जाने हो दिदीकोमा।
अनि ए अर्को कुरा नि, भोलि त मेरो माइतको आमा पनि आउँदै हुनुहुन्छ। भोलिको भ्लग हजुरहरूलाई म देखाउँ। मेरो भ्लग चाहिँ अलिकति ग्यापमा अपलोड हुन्छ, हजुरले मिलाएर हेरिदिनु होला। खै मान्छे भन त साथीहरू, जाडो पो हो त, रातै परिसकिसक्यो हौ बाहिर त। ल हजुरहरूलाई म एकछिन भेट्छु। ल साथीहरू, हामी चाहिँ आउनु welcome
हस् फ्यापुला साथीहरू सबैजनालाई, म चाहिँ आइसकेको छु मनिष तामाङ।
इलाम टु झापा। मनिष त यता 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 गरेरै जाने भयो। अनि हामी चाहिँ जाँदैछौँ दिदीहरूकोमा। रातै पर्न लाग्यो। म त्यहाँ फ्ल्याक्स पनि बालेँ। मेरो पनि मन बेलुका भएपछि फ्ल्याक्स बाल्दाखेरि झिम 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 गर्छ हौ, बेलुका होइन दिउँसो पनि त्यस्तो हुन थालेको छ। अनि आज चाहिँ हामीलाई अलिकति जाडो भएको महसुस भइरहेछ, किनभने बिर्तामोडको वेदर देख्न सक्नुहुन्छ, अलिकति धुम्म भएको जस्तो भइरहेछ नि आज चाहिँ। अनि मन पराउँछ नि त अनि नानीले यो निकाल्नु त।
कसले
साथीहरू, म चाहिँ दिदीको रुममा आइपुगेँ। नानीहरूलाई यसो लगिदिउँ भनेको मार्छ नलगिदिएर त।
रुँदैन यो मात्रै लाउँदा रुँदैन।
अनि यो जुनर लग्दिनँ क्या, धेरै उयो पनि हुँदैन। ए यो पाउरोटी चाहिँ लगिदिउँ न। अङ्कल कति हो? 50 नि। यो एउटा गरिदिउँ। दुनर छैन अङ्कल? अनि यो चिप्स अङ्कल, यो पनि 50 होइन? ल्याउ। ल आइपुग्यौँ हामी चाहिँ, नजिकै त हो। लु सँगै लु लु भुइँसरेर सेवारो सेवारो लु।
ए 1 2 3 गो। सेवारो सेवारो। कुन चाहिँ अब तिमीलाई कुन?
आम्मा यहाँ नै त गाजल
तिमीलाई यो। यस।
लु यहाँ बसेर बारी बारी खाने, यहाँ बस्नु त आउने। अन्त भानु यहाँनिर केटी भइसक्यो गाजल लिपस्टिक लाएर। लु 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 लु
बाटो खोल्दै।
तिम्रो नाम भन नि त, ल हाई एभ्री वान भन।
हो कोची कोची 1 2 3 4।
नमस्ते, मेरो नाम हो।
अरू बेलामा पनि त्यति हो त, त्यो त लजाउँछ हौ। हाई गरिदिनु त साथीहरूलाई, हाई भन न। हाई, म चाहिँ आज गाजल लिपस्टिक लाएर बसिरहेको छु होइन? हो दिदीले। म यहाँ हेर्नु न केटाकेटीको गति चाहिँ। खाइदेऊ लु, मिठो मिठो गर्दा कसो गरिदिन्छ, मिठो गरिदेऊ न। आम्मामा, लु जाऊ
हो
लु लु जाउँ जाउँ ऊ जाउँ ऊ
हो हो आऊ ल कता?
लु जाउँ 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 लु जाउँ ल ल ल ल ल होइन होइन। यहाँ ओइ यता हेर्न, welcome तपाईँलाई, नमस्ते।
सेवारो।
हाम्रो लागि चाहिँ मिठो चिया पकाउँदै हुनुहुन्छ my sister T.
Momo.
मलाई पनि अरे। ओ तरुल रेडी भयो, निस्किन म त्यहाँ बसेर खान्छु।
औ औ
यहाँ आज हाम्रो मिष्टान्न भोजन छ।
मिष्टान्न त तरुल र धनियाँको चटनी।
ओ my God, नु धनियाँको बास्ना आउँदो रहेछ। ल साथीहरू, हामी चाहिँ तरुल खाने अब मनपर्छ नि कति हो।
मन पर्दैन।
हामी त्यहाँ तरुल खाँदैछौँ कि तिमी चाहिँ ब्रेड खाँदैछ। अनि कस्तो मजाले पाकेको छ है सिमलेको तरुल। हामी चाहिँ कति बजीदेखि है?
पकाएकै मैले हो। सासु
आमालाई फोन गर्छु भोलि कुन गाडीमा।
अघि गाडी पनि अघि बकेर हेलो नेत्र दाइकोमा भनेको छ, गोपाल दाइकोमा भनेको छ कि नेत्र भनेको छ, माया सन्देशको ल्याएको।
ए ल साथीहरू, हामी चाहिँ खाँदैछौँ धनियाँको चटनीसँग यसरी
मिठो भएन।
मिठो भयो। साथीहरू, हामी चाहिँ दिदीहरूकोबाट आएर पनि म चाहिँ कुकिङमा लागिसकेँ। अनि त्यत्रो तरुल खाएर आएको, फेरि हाम्रो मान्छेले रायोको साग दिदीले दिए पठाएको थियो नि माथिबाट, उता गाउँबाट उसको सासूले पठाइदिएको रहेछ। अनि सुँगुरको मासु खाइ नसक्ने अरे, म चाहिँ डन्न अघिसकेँ यहाँ मनिषको लागि। तर मासु भइसक्यो, म नखाने त कुरा हुँदा पनि खान्छु अलिकति चाहिँ। अनि म चाहिँ यहाँ पकाउँदैछु सुँगुरको मासु हो। अनि फेरि कति थोरै भन्नुहुन्छ होला, हामी दुईजनालाई चाहिँ पुग्छ। प्लस यहाँनिर हाम्रो रायोको साग पनि छ, म चाहिँ टमाटर प्याज पनि काटेर रेडी बनाइसकिसकेँ नि। साग त्यस्तै ठुलो ठुलो लाउने हो क्या, त्यही भएर म चाहिँ यहाँ पकाउँदैछु है, पाक्दैछ। अलिक रातो बनाएपछि चाहिँ म अलिक रातो बनाइसकेपछि म साग लाउँछु। मैले साग लामो लामो लाउने कि अलिक टुक्राउनु, अलिक टुक्राउनु ल, त्यत्तिकै लामो लामो त कराईमा हाल्दैन। र साथीहरू नि आज मैले यत्तिकै भिडियो ऱ्यान्डमली उताबाट आएर त्यसलाई नै मैले कन्टिन्यू गर्दैछु। हजुरले अल्छी नमानिकन हेर्नु होला। अब चाहिँ साग टक्क लाउँछु अनि पाकेपछि हजुरलाई म भेट्छु। खाना साना पाकेर मैले चाहिँ टक्क मनिष र मेरो थालमा रेडी गरिसक्यौँ। अब चाहिँ हामी खाइदिउँ ल।
अब हामी खाइदिउँ। के होइन, एकछिन अचार पनि
के चाहिँ ए लु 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 नुमा, ए साथीहरू नुमाको अचार पनि पो छ त। अनि मान्छे चाहिँ ट्राई गरौँ है ट्राई गरौँ भन्दै हुन्थ्यो नि त, गरिहाल्ने त।
चल्दैछ।
मासु भएको बेला मासु ट्राई गर्ने त। ल ल ल साथीहरू, यो चाहिँ हाम्रो प्यारी नुमाको अचार हो।
मलाई चाहिँ
मान्छेलाई चाहिँ पुरा ट्राई गर्न मन छ ल, गर्नु न। मैले पनि पो गरेको छैन त।
हो।
मलाई चाहिँ थोरै हालिदिने।
ल अहिले थोरै थोरै चाखौँ होइन, कस्तो हुँदो रहेछ टेस्ट।
ओके ल, यो चाहिँ हाम्रो चिकन अचार छ गाइस, कस्तो हेर्दा चाहिँ मिठो सेन्ट आइरहेछ होइन।
जस्ट चाखी हेरौँ त एकचोटि।
थुकी आयो मलाई त। ल ओके, कस्तो छ?
म टेस्ट गरिदिन्छु ल।
मिठो? भोलि भन्ने।
होइन अब मैले त अचार टेस्ट गरेको छुइनँ नि त होइन, चिसो अब त्यो चिसो भएर अलिकति ढिलो टेस्ट आएको।
अँ अँ
अचार चाहिँ मिठो छ।
भात खाने म त थुकमा, ए थुकमा, ए मुखमा खाने, भात खाने अनि मात्र अचार खाने।
होइन अचार खाएर न एकचोटि पहिला।
साथीहरू, आज चाहिँ हाम्रो आज मैले लङ भिडियो बनाएँ क्या मनिष, लङ भिडियो बनाएँ क्या हो।
अचार त
नुमाको अचार ट्राई गरौँ न ल, चिकन मिठो मिठो, स्पेसली कम नि। मलाई चाहिँ पिरो खाने मान्छे हो नि त म, त्यो भएर ल खाना खाइदिउँ त। कस्तो। अनि नुमाको अचार मात्रै मेरो मैले सुँगुरको मासु पकाएको पनि गर्नु न टेस्ट कस्तो छ हेर न, सोचिबस्छ अलवेज मिठो छ मेरो बुढीको हातले पकाएको भन्नु छैन मानिस त।
होइन मासु पनि यस्तो टेस्ट गर्नु न।
खुबै साथीहरू, मेरो चाहिँ पोर्क नो दाल, हामीले चाहिँ मासुहरू पकाउँदा दाल साल केही हुँदैन, अन्ली रायोको साग अनि मासु, डल्ले खोर्सानी, यहाँ चाहिँ नुमाको अचार, अनि यहाँ चाहिँ कागज छ।
राख न, यहीँ राख्दा नि हुन्थ्यो।
ल
यो खुर्सानी खाइदिउँ।
हौ, पिरो हुन्छ नि साथी,
बाफ्रे अचार पनि not bad
मिठो छ नुमाको अचार। प्रायः नुमाले जे पनि मिठो बनाउँछ त, नानाहरूकोमा प्रायः के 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 हो भन्दाखेरि उसले नै हो नि त पकाउनु भने, अनि मिठो पकाएर हाल्छ हौ। यो चाहिँ नुमाको अचार है।
हो। तिमीले पनि आजभोलि सब्जी त मिठो पकाउनु रहेछ।
यस ल त्यो हामी चाहिँ खानासाना खाएर हजुरहरूलाई भेट्छौँ। सो गाइस, हामी चाहिँ खान्के पिन्के भएर धन्दा पनि गरेन मैले, किनभने रात परिसक्यो नि त। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरले सुरुबाट हेर्नुभयो भने थाहा छ हो। मनिष तामाङ ब्याकग्राउन्डमा के गर्दै हुनुहुन्छ, अनि कस्तो ड्याम्म भएको अघि त्यो तरुल पनि खायौँ नि त, अनि अगाएर क्या, अनि खान्के सन्के खाएर मैले सब थन्को मन्को गरिसकेँ। अनि गाइस, आज मैले त्यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ नि त, हजुरले सुरुबाट हेर्नुभयो भने थाहा छ। हामी त नानाहरूकोबाट आज बेलबारीबाट आएको नि त। म यो टोटली लङ बस्ने मनिष,
अँ भन्दा नि अरू बेला पनि त्यस्तै भयो।
अरू पनि त्यस्तै हुन्छ क्या। अनि भोलि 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 भन्दा भन्दै त्यस्तै भइहाल्छ। अब बल्ल बल्ल गइन्छ भन्दा नि प्रायः म गइरहेको हुन्छु नि, तर पनि अब त्यो गफ हुन्छ के के हुन्छ नि त। अनि नानालाई पनि अब साथी हुन्छ यताउति, अनि गफ गर्दा दिदी बहिनीको यस्तै भोलि भोलि भन्दै बस्नु नि हालिन्छ। अनि आज चाहिँ हाम्रो नानाहरूको त्यो रुङबाङ त्यो उहाँहरूको कल्चरको केही थियो नि त, त्यहाँ गएर पनि आज मैले सुँगुरकै मासु खान्थिनँ रहेछ मनिष।
हो
अनि त्यहाँ त हामीले यत्रो लेग पिस जस्तो त्यो पोर्क उयो सेकुवाहरू जस्तो खाएको, कति धेरै त्यो खानु कि अम्मो बियर पनि थियो, बियर पनि खाएको त हुनु है, होइन होइन बियर खाने के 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 खानेकुरा आइटम आइटमको थियो क्या।
बेल्ने छेउ र
अनि खाएर अनि एकदम रमाइलो भएको थियो। अनि यता आउने बित्तिकै यताउति मेरो अलिअलि भिडियो एडिटर पनि थियो। अनि अब चाहिँ हामी रेस्ट गर्नुपर्ने हुन्छ, हल्का भिडियो आउन किन बस्नुहुन्छ आउनु प्लिज।
म बस्छु।
अनि भिडियो पनि इन्ड गर्छ, के लङ छ के हो एक दिन छ।
होइन नि अब भात खाएर चाहिँ म भइरहेको छु।
अनि त्यही गाइस, हजुरहरूले सुरुदेखिको हाम्रो भिडियो हेर्नुभएको छ भने थाहा छ है। अनि भोलि चाहिँ मेरो माइतकोबाट आमा पनि आउँदै हुनुहुन्छ, भोलिको ब्लगमा हजुरलाई म अपडेट गराइ नै हाल्छु। यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो नाना र मेरो भिडियोमा, हाम्रो मन पराइदिनुहुन्छ क्या, कति धेरैजनाले कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ र त्यसको लागि पनि मनैदेखि धन्यवाद। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाउँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ